जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशकै बेला रास्वपा नेत्री समेत रहेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले राजीनामा दिएकी छन्। आन्दोलनपछि उत्पन्न विषम परिस्थितिकै बेला सुमनाले पार्टी छाडेसँगै रास्वपामा सन्नाटा छाएको छ। अन्य राजनीतिक दलका कार्यालय र नेताका निजी सम्पत्तिमा क्षति पुग्दा जोगिएको रास्वपा पार्टीभित्रकै शक्तिशाली व्यक्तिले राजीनामा दिएपछि अलमलमा परेको हो। पार्टीभित्र निरन्तर भइरहेका गल्ती, नेतामुखी प्रवृत्ति र आलोचकहरूको विरुद्धको मिडिया ट्रायलको विरुद्धमा राजीनामा दिएको बताएकी सुमनाले सभापति रविमाथि अनेक आक्षेप समेत लगाउन भ्याएकी छन्। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोक्नुपर्ने अवस्था स्वीकार्य छैन भन्दै उनले आफू विरुद्ध मिडिया ट्रायल चलाइएको गुनासो समेत पोखेकी छन्। जबदेखि रास्वपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो त्यस बेलादेखि नै आफू आलोचना गर्दै आएको, तर त्यसले कुनै प्रभाव नपरेको समेत सुमनाको भनाइ छ। पार्टीलाई खुलेर आक्रमण गर्न चाहनेहरूका लागि सहज बनाउन आफूले बाटो खुलाइदिएको समेत सुमनाले उल्लेख गरेकी छन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
साथै उनले अन्य ठूला पार्टीका नेताहरूलाई समेत आफूलाई आत्ममन्थन गर्न सुझाव दिएकी छन्। सुमनाको यो राजीनामाले तर्सिएको रास्वपाभित्र डाक्टर तोसिमा कार्की र गणेश कार्कीले पनि राजीनामा दिने बताइएको छ। तोसिमा र गणेशले जेएनजीको आन्दोलनलाई पूर्ण रूपमा समर्थन गर्दै आएको र पार्टीभित्र पनि असन्तुष्टि व्यक्त गर्दै आएको बताइएको छ। उसो त पार्टीका सहकर्मीले साथ छाड्ने सुईको सभापति लामिछानेले यस अघि नै पाएका थिए। त्यसैले सहकारीको रकम हिनामिना प्रकरणमा नखु कारागार बसेका र फेक कागज देखाएर जेएनजी आन्दोलनलाई मौका छोप्दै कारागारबाट फर्किएका उनले फेरि शनिबार कारागार जानु पूर्व निकै आक्रामक शैलीमा अभिव्यक्ति दिँदै पार्टी छाड्नेहरूले छाडे हुने भन्दै प्रतिक्रिया जनाउन भ्याएका थिए।
आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन। रास्वपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि।
यसरी श्रेष्ठको पार्टी परित्यागसँगै रास्वपाभित्रको असन्तुष्टि छताछुल्ल भएको छ। असन्तुष्टिका आवाजहरू पनि बाहिरिन थालेका छन्। हुन त श्रेष्ठले केही समय अघिदेखि नै पार्टीभित्र देखिएको व्यक्तिवाद र गुटवादका कुरा उठाउँदै आएकी थिइन्। स्वयं सभापति लामिछानेसँग उनको सम्बन्ध पनि त्यति सुमधुर थिएन। गत फागुन 27 गते एक टेलिभिजनसँगको अन्तर्वार्तामा सुमनाले सभापति लामिछानेलाई पास अर्थात् अब पुग्यो भन्ने शैलीमा जवाफ दिएकी थिइन् भने काठमाडौँका मेयर बालेन शाहप्रति उनको लगाव बढ्दै गएको थियो। त्यसबाहेक अन्य कतिपय घटनाक्रमले पनि उनीहरूको सम्बन्ध थप चिसिएको थियो। त्यस्तै असन्तुष्टि बढ्दै गएपछि श्रेष्ठले आफू संसदीय भूमिकामा मात्रै सक्रिय हुन चाहेको भन्दै गत चैत्र 18 गते पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। पार्टीले उनको राजीनामा करिब 2 महिना होल्ड गरेर जेठ 9 गते स्वीकृत गरेको थियो। सुमनाले पार्टीमा एक व्यक्ति एक पद लागू हुनुपर्ने तथा एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न सक्दैन भन्दै राजीनामा दिएकी थिइन्। उनले पार्टीभित्र जनताको ठूलो आश भए पनि डेलिभरी दिने क्षमता शून्य भएको बताउँदै आएकी थिइन्। साथै भदौ 24 गतेको घटनापछि रवि लामिछाने जेलबाट बाहिर निस्केकोमा सुमनाले प्रश्न समेत उठाएकी थिइन्। त्यही प्रश्नलाई सभापतिले पार्टी छाडे हुने सङ्केतका रूपमा अभिव्यक्ति दिएको समेत प्रश्न खुल्न सकेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।